ओके, सो म चाहिँ मेरो रुमबाट निक्लिएँ। सो म चाहिँ जोर्डनतर्फ जानुपर्छ के, पानी पर्दैछ क्या हो। अनि यहाँ चाहिँ फेरि मैले लास्ट भिडियोमा भनेको थिएँ नि क्या, पुरा हिँड्नुपर्ने रहेछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाविस सौरभ युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। हुन त थर्ड भिडियो यो मेरो हङकङको, तर डे चाहिँ 2 मात्र हो है। हिजो चाहिँ मैले दुईवटा एपिसोड सुट गरेँ नि त हङकङमा, किनकि यहाँ चाहिँ मलाई यति डरलाग्दो चापाचाप भइरहेछ कि अब समय नपाउला जस्तो छ क्या। धेरैजना मानिसहरूले भेट्छु भनेर भन्नुभएको छ आरजे सागर फ्यामिलीहरूले, अनि मलाई यादै भएन क्या यति धेरै मानिसहरू चाहिँ मसँग जोडिनु भएको रहेछ जान अन्जानमा भन्ने कुरा, विशेष गरेर हङकङको। सो मैले के सोचिरहेको छु भन्दाखेरि सन्डेको दिन चाहिँ एउटा ठाउँ मिलाएर सबैजना एकैचोटि भेट्नुपर्छ होला भन्ने खालको फिल गरिरहेको छु मैले हो। त्यो गर्दा चाहिँ सबैसँग भेट्न पनि सक्ने अनि सजिलो पनि हुने। सो म यो आइडिया तपाईँलाई के कस्तो लाग्छ, विशेष गरेर हङकङवासीहरूलाई तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है। एउटा ठाउँमा मजाले हामी सबैजना आरजे सागर फ्यामिली एकैचोटि भेटौँ न त है, त्यो गऱ्यो भने चाहिँ सायद उचित हुन्छ होला है त। ओके, सो यो चाहिँ सिमसा सोय भन्ने जग्गा हो है म बसेको चाहिँ। म जाँदैछु अहिले चाहिँ जोर्डन, अनि त्यहाँ फेरि अहिले गएर म एकजना लुक लेफ्ट आरजे सागर फ्यामिलीलाई भेट्नुपर्छ। अनि त्यसपछि चाहिँ आज चाहिँ मेरो साथीले मलाई गाइड गरिरहेको छ थाउजन्ड बुद्ध भन्ने जग्गा, त्यो जग्गा चाहिँ आज एक्सप्लोर गर्नको लागि जाँदैछु है त। म चाहिँ धेरै कुरा सिक्नु पर्ने रहेछ मैले चाहिँ, मलाई त्यो खालको फिल भइरहेछ होइन, कन्फ्युजन एउटा त हो के के हो के के, तर जे भए पनि यही हो, गल्तीहरू मिस्टेकहरूबाट होइन सिकिन्छ, अनि यसरी नै हुन्छ नि एक्सपिरियन्स गेन गर्ने हो, त्यही हुँदैछ अहिले चाहिँ मेरो। ओके, यो साइनहरू चाहिँ भेरी इम्पोर्टेन्ट है यहाँ। वकिङको साइन आयो भने चाहिँ टक्क ढुक्कले हिँड्नु सक्ने रहेछ क्या, सुर्दै छैन। हङकङको यो स्ट्रिटमा हिँड्दैछु, नसोचेको कुराहरू नि है, कल्पनादेखि परेको कुराहरू क्या। सब यहाँ चाहिँ लाइट छैन होइन, यहाँ चाहिँ मुनि लेखेको हुँदो रहेछ क्या, हेर्नुहोस् है, लुक लेफ्ट। सो लेफ्ट हेऱ्यो, क्रस गर्नु सकिहाल्यो, आएको छैन भने जहाँ चाहिँ लाइट छ त्यहाँ चाहिँ पर्खिनु पऱ्यो हो। सो यस्तो हुँदो रहेछ है सिस्टम, हेर्नु न सिस्टम। म र नवाङ अघि बिहान मात्र कुरा गर्दै थिएँ क्या, दार्जिलिङलाई पनि ब्रिटिसर्सहरूले चाहिँ एकदम ढिलो छोड्नु पर्थ्यो क्या, साह्रै छिटो छोडेछ है भनेर भन्दै थिएँ क्या त्यसले। मैले पनि यो कुराहरू देख्दा चाहिँ मलाई त्यस्तो भएको नि क्या, ढिलो छोड्नु पर्थ्यो क्या हामीलाई पनि। अहिले हाम्रो पनि सायद यस्तै हुन्थ्यो होला ठाउँ। होइन, सानो हामी दुईजनाको उयो नि कल्पना नि। हिजोदेखि लगाएको सेतो जुत्ता हेर न, जस्तो त्यस्तै छ अन्त, उताबाट जस्तो ल्याएको नि त्यस्तै छ, त्यस्तो सफा रहेछ यो चाहिँ। ओके, सो एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यहाँ आएर अझै धेरै म हुन्छ नि हेल्थलाई लिएर कन्सियस भएको छु क्या। किन भन्दाखेरि यहाँ चाहिँ मैले अनफिट मान्छेहरू हुन त होला, तर अहिलेसम्म यहाँको लोकलहरू चाहिँ अनफिट देखिएन क्या, यस्तो फिट आम्बो बवाल नै। र मैले चाहिँ यता माथि क्रस गर्नुपर्छ हो, यहाँबाट यताबाट फेरि अझै त्यसमा जानुपर्छ। अब यो सिग्नल क्रस गऱ्यो, अब यहाँबाट फेरि यता क्रस गरेर माथि जानुपर्छ।
नेथन रोड अरे। अब यहाँ पर्खिनुपर्छ हो। अब यो क्रस गरेर म उता जानुपर्छ जोर्डन। ल त यो सानोमा स्कुलमा पढेको क्या जेब्रा क्रसिङ। यदि जेब्रा क्रसिङको सम्पूर्ण उपयोगिता कहीँ भएको देखेँ भने चाहिँ मैले यो ठाउँमा चाहिँ भएको देखेँ क्या। हाम्रोतिर त कहाँ हुन्छ, लट्ठालिङ हुन्छ नि हाम्रोतिर हो, तर यहाँ चाहिँ हुँदो रहेछ। आम्मा। ओके, सो अब मैले यहाँ एकजना आरजे सागा फ्यामिलीलाई भेट्नुपर्छ। उहाँ सिक्किम, I think सिक्किमबाट भनेर भन्दै हुन्थ्यो। बिहान मात्र मलाई इन्स्टाग्राममा मेसेज गर्नुभएको थियो। अनि बिचराहरूले मलाई परै पर्खेको, अघि म अलिकति ढिलो भयो नि त नुहाउँदा ओर्दा। सो यहाँ ठ्याक्कै भेटिहालौँ न, जति सक्छु म चाहिँ सबैलाई भेट्ने कोसिसमा छु, सबैजनालाई समय दिने है। तर अब सम्भव हुन्छ या हुँदैन, तर सबैजना एकैचोटि भेट्नु पायो भने चाहिँ सायद यो कुरा पोसिबल हुन्छ है त। ओके, सो म अहिले आइपुगेँ जोर्डन। सो यो चाहिँ जोर्डन स्टेसन रहेछ मेट्रोको। ओके, सो मैले यहीँ भेट्नुपर्छ। उहिलेको बुढापाकाले भन्दैन क्या टोपी झर्ने बिल्डिङ भनेर यहाँ रहेछ नि त। म त नाममा प्रोनाउन्सिएसन पुरा मेरो प्रब्लम क्या। Thank you so much. ल ल, यसरी हङकङमा आफ्नो आफ्नो मान्छेहरू भेट्दा त पुरा खुसी अनि कन्फिडेन्ट पनि
फेरि भेटौँ है।
म चाहिँ हिमानानाको बिहाफमा है जाँदैछौँ, हामी पनि जाँदैछौँ।
आउँदो रहेछ। हाम्रो मनोज बुबुले भन्नु त भएको जस्तो लाग्छ।
थाहै थिएन, नभए हाम्रो छुट्टी भए त है
बात गरिराखेको छ।
हजुर हजुर, तर भइहाल्छ है, तर भेट्नु लेखेको थिएछ, भेटियो।
हामी यसो घुम्नुहुन्थ्यो नि। तर 7thमा हाम्रो रिटर्न छ, भयो भने सिलगढीमा भेट।
ए
सिलगढी हो अहिले चाहिँ हामी, म चाहिँ सिक्किमबाट, खरसाङबाट,
ए ए
हामी चाहिँ अप्रिलमा जाँदैछौँ।
अन्त अहिले सिलगढीमा छ।
अप्रिलमा आउनुहुन्छ?
त्यो भाइहरूले भनेकै त्यो के अरे स्कोर्पियो चाहिँ त्यो मनोज भाइले भनेर त्यसैमा चाहिँ यताको क्यान्सल गरेर त्यहीँ जाँदैछौँ कि हामी।
ए हजुर, ए हजुर हजुर, ए मुस्ताङ जाँदै हुनुहुन्छ?
मुस्ताङ हामी नै हो नि त।
ए ए
ल धेरै खुसी लाग्यो ल सागर बाबु, ल
हुन्छ, thank you so much. हुन्छ हुन्छ, thank you so much, thank you so much.
बाबु होइन यसो होइन अप्ठ्यारो नगर्नु न,
ए पर्दैन पर्दैन।
रियली हाम्रो अप्ठ्यारो नभए केही दिनु छैन हो, भेट्नु पनि हाम्रो त्यस्तै भएर नभए स्याटरडे सन्डे भेट्नु।
अप्ठ्यारो नगर्नु केही छैन है। ल यो चाहिँ हिमा नानाकै बिहामा है, म त ज्वाइँ मात्रै हो।
ए हुन्छ, thank you so much. RJ सागरको गिफ्ट हो यो चाहिँ। Thank you so much.
केही छैन, राम्रो घुमेर जानु।
धेरै खुसी लाग्यो।
हुन्छ हुन्छ,
चोङकिङमा चाहिँ जोगेर बस्नु अलिकति गुड प्लेस।
ए हुन्छ हुन्छ, सबले त्यसो भन्नु।
अब कहिले फर्किनुहुन्छ बाबु?
म 27मा।
यो महिनाको 27मा।
हजुर 27मा।
ठिक छ। नम्बर के छ कन्ट्याक्ट गर्ने? नाना पनि बात गर्यो भने
ए हुन्छ हुन्छ, म भेट्दैछु अब नानाहरूलाई यता मिरिककै एकजना।
होइन, मेरो चाहिँ विशेष, मेरो चाहिँ विशेष नम्बर के छ, कन्ट्याक्ट नम्बर केही छ
ए हजुर हजुर, ए हुन्छ, म दिन्छु नि है।
भन्नु।
लौ त, त्यो हुन्छ नि एक प्रकारको एक्स्ट्रा कन्फिडेन्ट र एक्स्ट्रा मोटिभेसन पाएको जस्तो भयो मलाई त आफ्नो मान्छेले भेट्दा त। साँच्चै विदेशमा नि कस्तो हुन्छ होला क्या विदेशमा बस्ने। अब म त एक दुई दिनको लागि आएको होइन, तर काम गर्नको लागि नै होइन। हुन त यो मेरो कामै हो है भाइ, धेरैले मलाई सोधिरहेको थियो काम गर्नु गएको भने, यस म कामै गर्नु आएको, भिडियो गर्नु नै मेरो काम हो है। तर पनि अब धेरै वर्षको लागि बस्नेहरू यसरी भेट्दा कस्तो मिठो फिल हुन्छ। मलाई आज एक दिन मात्र भएर त मलाई यति मिठो फिल भयो है त। सो खतरा हुन्छ नि, दामी पुरा। लुक लेफ्ट कता लेखेको छ? ए ओके। ल म अब एउटा यहाँ हिजो मैले राति आउँदा चाहिँ एउटा मार्केट देखेको थिएँ क्या, टेम्पल के भन्ने, टेम्पल स्ट्रिट भन्ने, म त्यहाँ जान्छु है त। सो मेरो साथी आउँदैछ, हामी अर्को के अरे थाउजन्ड बुद्ध भन्ने डेस्टिनेसन त जाँदै नै छौँ, तर त्योभन्दा अगाडि चाहिँ म आफै पनि यसो हङकङको स्ट्रिटहरू एक्सप्लोर गरौँ न त। I think यही हो है मैले भनेको जग्गा। म फेरि एड्रेसहरूमा पुरा कन्फ्युजन हुन्छ कि, यस्तो यस्तो कुरा।
मलाई दुई तिनजनाले नै भन्नुभयो त्यो चुङकिङ मेन्सनमा अलिकति जोगेर बस्नु है भनेर, किनकि त्यहाँ चाहिँ एकदमै उयो हुन्छ होइन, नाना थरीको मान्छेहरू आउँछ भनेर। तर म त त्यहाँ पुग्दा रातै परेको हुन्छ अलमोस्ट हुन्छ नि। ए पर्खिरहेको छ। म चाहिँ अब यहाँबाट उता जानुपर्छ। अब चाहिँ हामी जाने टेम्पल स्ट्रिट। तर यो त नाइटमा बवाल हुँदो रहेछ कि, तर डेमा पनि हल्का म तपाईँहरूलाई देखाइरहन्छु नि। यहाँ चाहिँ मैले बेलुका चाहिँ हिजो एकदम भेराइटी फुड आइटम्सहरू देखेको थिएँ सुरु सुरुमा, त्यसपछि उता अरू सामानहरू पाउँदो रहेछ। टेम्पल स्ट्रिट अहिले त सबै उयो छ नि हो, बन्द छ नि। तर मलाई यो माथिको मन पऱ्यो नि त, तपाईँहरू यो देखाउनु भएको मैले। ल अहिले त सबै बन्द छ हो। यो बेलुका चाहिँ मैले हिजो आउँदा चाहिँ यहाँ चाहिँ स्टलहरूमा चाहिँ खानेकुराहरूको होइन, अरू सरसामग्रीहरूको स्टलहरू पुरा लागिरहेको थियो क्या। अझै इन्स्टल गर्दै रहेछ यो। यस्तो बिच बजारहरूमा पनि त्यो नोइस पल्युसन भन्ने नभएको क्या ठाउँ। यहाँ मलाई जोर्डनमा एउटा स्टोर छ अरे, your store भन्ने, मलाई त्यहाँ पनि गइदिनु भनेर अनु नानाले चाहिँ एकदमै बेसी कमेन्ट गर्नुहुन्छ, your store के छ है। सो कता होला है त्यो, हाम्रो उताकै रहेछ नि त एकजना नाना चाहिँ। ए यसरी इन्स्टल हुँदो रहेछ, हुँदो रहेछ इन्स्टल। सो यो स्टोरमा पनि जानुपर्छ, नानालाई पनि भेट्नुपर्छ। सो यो चाहिँ टेम्पल स्ट्रिट इन्स्टलेसन हुँदो रहेछ नयाँ, बढिया। अनि राति चाहिँ यस्तो घुम्दा चाहिँ नि यहाँ चाहिँ मसाजहरूको लागि बसेको हुँदो रहेछ क्या मान्छेहरू, लिटरली यस्तो कार्डहरू बोकेर क्या, त्यो पनि खतरै दामी। ए ओके, यहाँ त गाडीहरू पनि आउँदो रहेछ। ओके, सो यो चाहिँ नाइटमा राम्रो हुने रहेछ, अनि कुनै दिन नाइटमा पक्कै पनि एक्सप्लोर गरौँला। कुनै दिन भन्दा पनि अब यो 6 डेजको अराउन्डमा नाइटमा एक दिन चाहिँ यसलाई पनि एक्सप्लोर गर्नुपर्छ है त। विशेष गरी यहाँ मैले खानाहरू देखेको थिएँ कि त्यो खानाहरू चाहिँ ट्राई गर्नु पर्ला एक दुईवटा चाहिँ। सेक्स सपहरू के हो त्यो चाहिँ, आम्बो के पाउँछ होला त्यहाँ? उहाँ रहेछ हौ यर्स सप। मलाई त सन्डे भनेर गइदिनु भनेर भनेको थियो, तर पनि your shop चाहिँ मैले भेटाएँ है यहाँ रहेछ है। स्पेसली यो चाहिँ अनु नानाको लागि तपाईँको नानाको दोकानमा पुगेँ म। Yours shop A Temple Street 180। ए पुरै नेपाली पोस्टरहरू लगिरहेको रहेछ, रमाइलो संस्कृति। एक्सक्युज मी,
अरे।
Yours shop भनेर मलाई कति भन्नुभएको थियो नि त, हङकङमा गयो भने चाहिँ जानु है भनेर। ए यो त हाम्रो उता जस्तै फिल हुँदो रहेछ यहाँ त।
मैले ल्याएको सामानहरू त पाउँछ कि क्या हो यहाँ त? ल, हङकङबाट हुनुहुन्छ नि यहाँ हाम्रो उता जस्तै सामानहरू पाउँदो रहेछ यर्स सपमा नेपाली।
ए भाइ, welcome है, welcome नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
ला सन्चै।
नानाले यस्तो बेसी कमेन्ट गर्नुहुन्छ, अनु नानाले। तपाईँको बहिनी हो?
लकी।
ए, उहाँको युट्युब कमेन्टमा चाहिँ अनु लेखेको हुन्छ नि त, your shop जाइदिनु जाइदिनु भनेर।
ए के अरे, ए अँ, मैले पनि गरेको थिएँ नि कमेन्ट। म सन्डे आउँछ होला नि, सन्डे सबै साथीहरू आउँछु भनेको है।
ए ए होइन, म जस्ट म यहाँ घुम्दै थिएँ होइन, सन्डे आउँछु नि म सन्डे।
अँ ल,
त्यही त मैले सन्डे चाहिँ यस्तो सोचेको छु, सबैजना हाम्रो आरजे सागा फ्यामिली जति पनि छ दार्जिलिङहरू यताउता होइन, हामी सबैजना नेपालीहरू सन्डे चाहिँ भेट हौँ न त भन्ने खालको एउटा चाहिँ जग्गा फिक्स गरेको, त्यहाँ चाहिँ भेट्ने भन्ने चाहिँ मिलाउँ भनेको, किनकि धेरैले भन्दै हुनुहुन्छ हो, अब सबैलाई पर्टिकुलर भेट्न मिल्दैन होला, त्यो भएर।
अँ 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 मिल्दैन होला है। हुन्छ है, सन्डे सबैजना एक्साइटेड भइरहेछ।
ए ए त्यही त, तपाईँले मलाई सन्डे भन्नुभएको थियो, र पनि ए आइदिइहालौँ न त।
ए अँ।
ओके, सो हाम्रो नानाको बहिनीले एक करोड कमेन्ट गर्नुहुन्छ नि त नानाले। सो पुग्यो त यो सप पनि। विशेष गरेर हाम्रो नेपालीहरूको लागि चाहिँ पर्फेक्ट दोकान रहेछ क्या, उताको जस्तै सामान पाउने। ओके, सो अब चाहिँ हामी अर्को डेस्टिनेसनतर्फ जाँदैछौँ, त्यो चाहिँ हो 1000 बुद्ध। ओके, सो ट्रान्सपोर्टेसनको चाहिँ सुविधा बवाल होइन, यति त हुनु पऱ्यो यस्तो विकसित देशमा। अनि मेट्रोमा चाहिँ एकदमै सजिलो हुन्छ है, तपाईँहरूले जस्ट स्टेसनको नाम याद गर्नु पऱ्यो, कहाँ झर्नुपर्छ भन्ने कुरा, अनि त्यही कुन चाहिँ प्लेटफर्मबाट कुद्छ त्यो याद गर्नुपर्छ, सजिलो भइहाल्छ हो। कन्भिनियन्ट पनि। यहाँ त अब इन्डियामा मेट्रोमा चढ्दा त कस्तो भिड हुन्छ होइन, ब्यागहरू अगाडि छातीमा राखेर भनेर त्यो एकदम लेखेकै हुन्छ मेट्रोमा, तर यहाँ चाहिँ एकदम उयो क्या खुल्ला क्या। तर अब अफिस आवरमा चाहिँ हेब्बी भिड हुन्छ अरे, तर अहिले चाहिँ अफिस our नभएको कारणले गर्दा खुल्ला, मजा आयो। ल, हङकङको बेस्ट मोड अफ ट्रान्सपोर्टेसन चाहिँ रहेछ वकिङ, बब्बाल मजा आउँदो रहेछ, किन भन्दाखेरि प्रायः सबै हिँड्नु हुँदो रहेछ नि त हो, यस्तो त मजा आइहाल्यो नि। एकदम पेससँगले चल्दो रहेछ क्या यो सहर, गति पुरा छ। हामी त पुरा छोडिँदो रहेछ। एउटा त मलाई त अघि बिहान उठ्दा नि टाइममा नै मलाई त यति साह्रो परेको, ल्या के छिटो टाइम बितेको भन्ने हुन्छ नि, त्यस्तो खाले फिल भयो क्या। ल त म आजको पहिलो डेस्टिनेसन आइपुगेँ, 10,000 बुद्धास मोनास्ट्री अरे हो। यो चाहिँ 9 बजीदेखि 5 बजीसम्म खुल्दो रहेछ एभ्री डे, अनि यहाँ पस्नको लागि चाहिँ टिकट लाग्दैन रहेछ है, फ्री एडमिसन। ल आउनुहोस्, हेर्नुहोस् अब 10,000 बुद्धको दर्शन गर्नुहोस् तपाईँहरू। फोटोजहरूमा देखिरहेको मेरो निकै छ हङकङ को मेरो फेसबुक फ्रेन्डहरू, विशेष गरेर मेरो अति नै प्यारो साथी छ अहिले, ऊ हङकङ छोडिसकेको छ, इजरायल पुगिसकेको छ, सन्ध्या, अति नै प्यारो साथी। अनि उसको फोटोजहरूमा पनि मैले देखिरहेको, अनि अन्य पनि धेरैजना साथीहरू मसँग फेसबुकमा एड छ हङकङको। सो उहाँहरूको फोटोजहरूमा चाहिँ यो ठाउँलाई चाहिँ देखेको है। ल यो चाहिँ हो 10,000 बुद्धहरू। आमामा।
ओके, सो सकियो 10,000 बुद्ध भिजिट गरेर। सो मैले सोचिरहेको थिएँ कि अघि जति मैले देखेँ नि त्यसमा त 10,000 त पुगेन होला जस्तो लागिरहेको थियो। 10 मिनट टक्कै लाग्यो मलाई त्यहाँ माथिसम्म आइपुग्नु होइन। अनि मैले तपाईँहरूलाई को लागि टाइम ल्याप्स गरेर तपाईँहरूले पनि एउटा मिस नगरोस् भनेर चाहिँ मैले राखिदिएको छु। सो मोस्ट इम्पोर्टेन्ट चाहिँ यो भित्र एउटा मन्दिर रहेछ होइन, के भन्नु I mean त्यहाँ चाहिँ अझै बेसी नम्बर्समा चाहिँ राखिएको रहेछ क्या भगवान् बुद्धको प्रतिमा। सो त्यहाँ चाहिँ क्यामेरा चलाउन मनाइ रहेछ। सो यस्तो रहेछ 10,000 बुद्धको नजारा हङकङ। सो तपाईँहरू आउनुभयो भने यहाँ पिसफुल एउटा एम्बियन्स होइन, भाइब्स यहाँको। अहिले यहाँ मसिन चलिरहेछ तर हुने रहेछ क्या बाबा। सो वर्दी सानो सर्ट ट्रिपको लागि यो चाहिँ, तर यहाँ तपाईँहरूले बेसी टाइम लिनु परेन, सर्ट ट्रिप चाहिँ यहाँ हुनसक्छ क्या। एकदम छोटो समयको लागि चाहिँ यहाँ ठ्याक्कै आयो, एकछिन पूजासुजा गऱ्यो, बस सकिहाल्यो क्या, दामी। ओके, सो अब चाहिँ 1000 बुद्ध यो जुन जग्गा छ यो ठाउँबाट निक्लेको है त। अब चाहिँ I think lunch गर्नुपर्छ होला। यो चाहिँ हो $42को फ्राइड राइस। एउटा त भाषा नबुझेर उद्दै हुँदो रहेछ, नक्सा देखाउँदै माग्नु पर्दो रहेछ। अब के यो कस्तो हुन्छ थाहा भएको आफूलाई त हो। यो झिँगे माछा खास त म भात त नखाउँ भनेको थिएँ, फेरि एक टाइम त चाहिन्छ भनेर खाएको, बिहान पनि नुडल खाएको। ठिकै छ, कम्प्लिटली डिफ्रेन्ट टेस्ट Darjeeling. I hope यो मासु सुँगुरको हो, फेरि लेखेको थिएन यसमा चाहिँ गोरुहरूले पर्व। अब अर्को चाहिँ म नुडल अर्डर गर्छु, त्यो चाहिँ म चपस्टिकले ट्राई गर्छु। आएछ गाउँमा चाहिँ म नुडल ट्याक्कै खान्न, पैसा दिएर पनि पटक्कै खान्न। यहाँ चाहिँ एक्सपिरियन्सको लागि लाजको लाग्यो हजुर, सम्झिँदै खान्छु। वरिपरि मान्छेले हेर्दैछ, ट्राई गर्नुको लागि खालि। यो आइसियुमा कन्भर्ट गऱ्यो भने चाहिँ 500-500को खाना हो यो। सधैँ पाइनँ तर मैले यसको त ठिकै छ। ट्राई गर्छु अब। कहिले खाइसक्नु सेपिएन नि त अब। दामी यहाँ पनि छ लेमन टी। सो खाना चाहिँ कम्पेयर गऱ्यो भने चाहिँ महँगै पर्छ उताको हेरी, तर ठिकै छ। यो खासै मन परेन मलाई त। मलाई त्यो मुकबाङ भिडियो त्यो देख्छ नि सुँगुरको मासुहरू क्या छम छमाउँदै खानु मन लागिरहेछ नि खास चाहिँ। I hope त्यो पनि खानु पाउँछु मैले। ओके, सो झमेला चाहिँ झमेला हुँदो रहेछ हो।
90 भएछ नि त टोटल होइन खानाको हाम्रो। आछि आछि भन्छ भनेर 90 भनेको रहेछ। Interesting, nice. पैसा नचिनेर हुन्छ नि त फेरि। ल अब चाहिँ भयो। Okay, thank you. ल सो 138 48 एकजनाको राउन्ड ट्रिपको। सो दुईजनाको चाहिँ पऱ्यो 200 ए 96। ल ट्राम चढ्नको लागि जाँदैछौँ है त। ल आयो ट्राम। सो यसमा चाहिँ चढेर उकालो जानुपर्ने रहेछ। नाइस, क्या दामी हुँदो रहेछ नि। पैसा तिरेको अनुसार चाहिँ खेर नजाने रहेछ, यता बस्नुपर्ने रहेछ। ल है त सुरु भयो ट्रामको यात्रा। आम्मामा के मिठो भाइब्स हौ। ट्राम भन्दाखेरि म पहिला कलकत्तामा चाहिँ चढेको, तर यो त अब के भन्नु, this is त अब खतरै दामी कुरा भइहाल्यो। अनि मेरो साथीले मलाई के भन्दैछ, मैले फुक फुक के पैसा चलाएको देखेर चाहिँ ऊ त्यस्तो भएको भए चाहिँ त्यो बेला करोडपति हुन्थ्यो अरे। यत्तिको चाहिँ हुनु पऱ्यो नि त, नत्र कहाँ हङकङ आइपुग्छ हौ। चिच्चा गरेर यसरी चेपेर थुपारेको पैसा पो त हौ। ल यो भित्र चाहिँ फेरि मार्केट रहेछ, पिक मार्केट। म चाहिँ कहिले बाहिर निक्लेको छु दामी नजारा हेरौँ भन्ने फिल भइरहेछ कि। त्यो चाहिँ हेर्नुहोस् अब कहाँबाट चाहिँ देखिन्छ होला हङकङको तलको। लास्ट भिडियोमा चाहिँ म हङकङको स्काई 100 गएको थिएँ, त्यहाँ चाहिँ रात परेको कारणले गर्दा त्यस्तो राम्रोसँगले नजारा इन्जोय गर्नु पाएन नि त। सो यहाँ चाहिँ I think आज चाहिँ देख्न पाउँछु कि। हेर्नु चाहिँ हङकङ सहर। सो यो टेरेसमा चढ्नको लागि चाहिँ टिकट लाग्दो रहेछ $75 होइन। अनि मैले काट्नु आँटेको थिएँ, ठ्याक्कै फेरि अलिकति बुद्धि लगाएँ कि यो मैले तल बुझेको थिएँ के भन्छ, अब्जर्भेसन त भनेको थिएँ होइन, तर यो अब्जर्भेसनमा चाहिँ यो त्यो टिकट पर्छ कि पर्दैन भनेर सोचेको थिएँ मैले, त्यो तलको यो माथि चढ्ने भनेर पर्दो रहेछ क्या यसमा। भनेको मेरो $75 बाँच्यो। स्काई के लेखेको थियो, 480 कि के लेखेको थिएन कि 428 हौ। अम्बो म त डर लाग्न थाल्यो त, म त हेर्नु सक्छु यो यत्रो मान्छेले हेरिरहेको छ, किन्न सक्छ होला। एन्ट्रेन्स यता रहेछ, ए आफै खोल्दो रहेछ। राइट, आम्बो टच।
यस्तो देख्दा चाहिँ मेरो मुटु काम्छ नि त। आम्मा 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 आम्मा, ल हेर्नुहोस् है यहाँबाट चाहिँ हङकङ। वाउ, मैले यो ठाउँ झन्डै मिस गरेँ पठाएको, किन भन्दाखेरि मलाई साथीले पिक भन्दा चाहिँ मैले सोचेँ कस्तो हिल होला होइन, त्यहाँबाट चाहिँ हेर्ने ओह्रालो नजारा भनेर। तर झन्डै मैले त्यो ट्राम राइड मिस गरेँ होइन, झन्डै मैले यो नजारा मिस गरेँ क्या हङकङको। सो म यहाँ नआएको भए चाहिँ सायद यो हङकङको टुरमा चाहिँ मैले दामी कुरा मिस गर्थेछु भन्ने खालको फिल गरेँ क्या अहिले चाहिँ। यस्तो ब्युटिफुल नजारा छ यहाँबाट। बाबा, thank you so much. So तपाईँहरूले लास्ट भ्लग हेर्नुभयो भने 100 स्काई भन्ने जुन बिल्डिङ लास्ट टाइम मैले एक्सप्लोर गरेको थिएँ, त्यो चाहिँ यो सिधा देख्दै गरेको बिल्डिङ हो। साँच्चै यो अहिले हङकङको सबैभन्दा अग्लो हुन्छ नि कन्स्ट्रक्सन भनौँ बिल्डिङ अरे। यतापट्टि पनि यो अग्लो त अग्लो रहेछ, यो कुन चाहिँ बिल्डिङ हो भने त्यो चाहिँ 900 स्काई होला। अब कस्तो ब्युटिफुल नजारा। यो चाहिँ इभिनिङमा अझ बवाल हुन्छ होला लाइट्स अन हुँदा चाहिँ। यो सामान फिस बल यो म टेस्ट गर्न आँटेको क्या। अब के चाहिँ यस्तो भयो त? It is good but not my type भनेर चाहिँ भयो क्या। ओके, सो अहिले म एउटा क्युमा बसेको छु। विशेष गरेर मैले एउटा टिकट लिएको छु। यो टिकटको दाम चाहिँ परेको छ 140 पर पर्सन। अप्रोक्सिमेटली भन्नुपर्दा आइसी चाहिँ 1500को हाराहारी, अझै त्योभन्दा बढी पनि हुनसक्छ है। अनि यो चाहिँ के को भन्दाखेरि चाहिँ यो जुन बस देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यो बसको रुफटपमा चाहिँ चढेर चाहिँ यो घुम्ने है। सो यसले चाहिँ अब एउटा बिच लान्छ अरे, फेरि ब्याक टु यही ठाउँमा है। सो मलाई हिजो नै आएपछि यो देखेपछि मलाई इच्छा भएको थियो नि त, सो चढ्छु भन्ने। सो त्यसले गर्दामा चाहिँ मैले टिकट लिएको छु। सो हेरौँ अब 140को कतिको वर्थ हुन्छ। तर यसो योमा चढेर हङकङ घुम्दा सायद पक्कै पनि वर्थ हुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेछ है त। अनि तपाईँहरूलाई यो पनि भन्न चाहन्छु म, यो भिडियोको एन्डमा चाहिँ मैले आज दिनभरि कति पैसा चाहिँ खर्च गरेँ है, मेरो कति पैसा खर्च भयो त्यो पनि हिसाब भन्नेछु, ताकि तपाईँहरू पछि हङकङ आउनुभयो भने चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। आज लगभग मैले कतिवटा डेस्टिनेसन कभर गरेँ त्यो पनि म तपाईँहरूलाई भन्नेछु, अनि कति पैसा मेरो खर्च भयो त्यो पनि भन्नेछु है त। ओके, यो इयरफोन पो दिएछ, के हो यो कहाँ? बाबा चाहिँ सायद अपडेटहरू दिन्छ होला जस्तो लाग्यो, या स्टोरी भन्छ कि यो ठाउँ हो यो ठाउँ हो भनेर, त्यो पनि दिन सक्छ। यो चाहिँ यसरी चल्दो रहेछ नि त बिस्तारै। बोय झन् बिस्तारैमा कस्तो डर लाग्छ होला, कति पिरे होला हौ यो त, सानो अग्लो छैन।
10 पिरा मेलाको 10 पिरामै हालत पत्ला हुन्छ मेरो। यो त यो बिल्डिङहरूभन्दा अग्लो छ। आम्मामामा, 36 भनेको ठ्याक्कै 36मा सुरु भयो। ओके, सो यो चाहिँ हो लाइफ। बेस बेहद किम्ती छ क्या यो पल। सपनामा पनि नसोचेको कुराहरू भइरहेछ नि। Thank you so much Archer Sagar family, तपाईँहरूले सम्भव गरिदिनु भयो क्या यो कुरा चाहिँ। यहाँनिर चाहिँ यसरी नजर हेर्दै चाह्यो भने चाहिँ रातभरि हुन्छ घुम्नु पनि सक्ने खालको फिल हुँदो रहेछ क्या, यस्तो मजा आउँछ। यो टुर नसक्नु नि, यो ट्रिप नसक्नु नि भन्ने जस्तो हुँदो रहेछ। तर त्यही हो, जस्तै नराम्रो समय पनि सकिन्छ होइन, उस्तै प्रकारले जस्तै राम्रो समय पनि सकिन्छ क्या।
那你怎么会喜欢旅行呢？
त्यो चाहिँ लाइफको फन्डा हो नि त, रुल्स हो नि त।
那跟我一样，我做广州历史也是。
ओके, सो एक घन्टाको यो बस राइड एन्ड भयो है। ल, आजको दिनको लास्ट एक्टिभिटिज फेरि चढ्नको लागि जाँदैछु। सो डर चाहिँ पुरा लाग्दैछ, तर भइहाल्छ। पहिला पनि चढ्नु चढेको कोलकातामा, तर कोलकातामा त खोलामा थियो, हुगली रिभरमा, यो त समुद्रमा हो नि त फेरि। हल्लेर डर लागेको छ भाइ। ओके, सो म आइपुगेँ चुङकिङ मेन्सन। मेरो साथी गयो। Thank you मेरो साथीलाई, एकदमै सपोर्ट भयो मलाई। आजको दिन मैले एकदम राम्रोसँग बिताएँ। सो अब चाहिँ म गएर चाहिँ पहिले गएर मलाई सबर गर्नु भयो।
Hindi ko naintindihan.
Okay, so edit हुँदैछ, हत्तु भयो। अहिले कति बज्यो भन्दाखेरि 11:44, 12 बज्नै आँट्यो है त। के भन्नु अब, दिमाग खराब भइरहेछ गलेर। आया। ओके, सो thank you मेरो साथीलाई। उहाँले भिडियोमा नआउने कारण पनि एकदमै राम्रो भन्नुभयो, भ्यालिड रिजन भनौँ न, कि छोरी मान्छे हो होइन, देखेपछि मान्छेको मनमा नाना थरीको प्रश्नहरू उठ्छ होइन, अप्ठ्यारो हुन्छ भनेर। ठिकै पनि हो, मलाई पनि ठिकै लाग्यो। म त केटा मान्छे होइन, हुन त अप्ठ्यारो त मलाई पनि हुन्छ, तर पनि अब मलाई त्यस्तो केही छैन, तर उसको प्राइभेसीलाई चाहिँ मैले मेन्टेन गर्नुपर्छ जस्तो फिल लाग्यो। सो म त्यसले गर्दा मैले इन्सिस्ट पनि गरेन, ए आउनुपर्छ केही पनि हुँदैन, सोचोस् न मान्छेले जे सोचे सोचोस् भन्ने खालको मैले त्यो कुरै पनि राखिनँ होइन। ठिकै छ, हो पनि ठिकै, भरे मान्छेले के के सोच्दैन, अप्ठ्यारो हुन्छ है त। अनि मैले तपाईँलाई भनेको थिएँ म यो भिडियोको एन्डमा चाहिँ मेरो आजको कति खर्च त नभनौँ, इन्भेस्ट मैले कति गरेँ, किनकि मैले सिकेँ नि त ट्राभलिङ गरेर भन्छु है म। ओके, सो फर्स्ट खर्च भयो ट्रान्सपोर्टेसनको, अप्रोक्स हिसाब गर्छु $60 मोटामोटी हिसाब है, 50 राखौँ न त। त्यसपछि त्योभन्दा ज्यादा पनि हुनसक्छ है। त्यसपछि खाना खायौँ हामीले, त्यो थियो $99को 100 राखौँ है, 150 भयो। त्यसपछि हामीले त्यो ट्राममा चढ्यौँ, जसको चाहिँ परेको छ दुईजनाको गरेर 296, यसलाई 300 राखिराखौँ है, 450 भयो डलर। त्यसपछि माथि पिकमा गएपछि $50को हामीले त्यो खायौँ क्या, माछाको बल, फिस बल, भनेपछि कति भयो $500। अनि त्यो जुन छप्पर बिनाको रुफ टपबाट बसमा घुम्यो नि क्या, त्यसको परेको छ टोटल 280, 780 यताउता गर्दा होइन, भनेपछि $800 राखौँ न, $800 खर्च भयो भनेको 8,000 अलिक बढी इन्डियन है आइसी चाहिँ। अनि अर्को कुरा मेरो यो रुमको पर्छ मलाई पर डे 3,000भन्दा अलिक बढी, $300 भनेपछि $1,100 भनेको लाइक 11,000 अलिक बढी भनौँ न है इन्डियाको। सो तर हङकङ जस्तो होइन सिटीमा 11,000 अलिक बढी त केही खासै के खर्च होस् त मलाई लाग्दैन। त्यत्रो जग्गा घुमेर त्यो 11,000मा पनि फेरि 50% गर्दा त कति भयो, 5,500 खालि भयो नि त। ए रुमको त नजोडौँ है अहिले है, भनेपछि $800 भयो लगभग होइन। $800 भनेपछि 8,500 अलिक बढी भनौँ न आइसी। अनि त्यो दुईजनाको हो नि त, तर एकजनाको गऱ्यो भने भनेपछि 4000 अलिक बढीमा चाहिँ हङकङ मजाले, त्यो पनि त्यत्रो बेसी डेस्टिनेसन घुम्न सक्दो रहेछ क्या। तर एकदम इकोनोमिकल्ली गएको हो, किनकि म अलिक जोगेरै पैसा चलाउँछु है, मेरो त्यस्तो आदत छ। तर एकजनालाई त ल्याभिसली गर्दा पनि सायद 4500को हुन्छ होला, ठिकै हुन्छ होला जस्तो मलाई लाग्यो है। अनि मेरो यो रुमको चाहिँ मलाई $300 पर्छ, that means 3000 अलिक बढी भनेपछि 7500। अनि 7500ले एक दिनभरि त्यत्रो ठाउँ हङकङ डुल्नु चाहिँ I think that is more than enough जस्तो मलाई लाग्यो है त। सो यो चाहिँ थियो मेरो हिसाब किताब है। I hope तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै हुनुहुन्छ च्यानललाई है त। सो अहिले म बिदा लिन्छु, बाई बाई। हत्तै भएको छु तपाईँहरूको लागि, तर काम गर्छु। सबैजना बबाल रहना चाहिँ नबिर्सनु है त।